चुनावकै मुखमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले कांग्रेसलाई दिए इतिहासकै ठुलो धोका। विचार मिल्नेसँग एकीकरण गरेर अब अगाडि बढ्ने प्रचण्ड, माधव कुमार नेपाल र वामदेव गौतमबीच सहमत। प्रचण्डले भने अब वामपन्थीहरू नजिक हुँदै जान्छौँ, हेर्दै जानुहोस्। एकतामा आउन माओवादी र समाजवादीलाई एमालेका महासचिव योगेश कुमार भट्टराईको आग्रह। वाम एकताको पहल गर्ने एकीकृत समाजवादीको निकै ठुलो घोषणा, कांग्रेस आत्तियो। कांग्रेससँगको गठजोड नर्क कुण्ठ मात्रै हो, त्यताबाट स्वर्ग नगइने नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। विचार मिल्नेसँग एकीकरण गरेर अगाडि बढ्ने पुष्पकमल दाहाल प्रचण्डको घोषणासँगै कांग्रेसमा मच्चियो हैलाखैला। पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई निकै भारी। सीसीटीभी फुटेज रिकभर गर्न प्रहरीको फोरेन्सिक ल्याबमा पठाउने समितिको घोषणासँगै जेल हुन समेत सक्ने। अन्तत गठबन्धन पर्यो निकै ठुलो धरापमा। एकता संयोजक समिति बनाउन पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई र वामदेव गौतम सक्रिय, एकपछि अर्को विकल्पको छलफलमा। तत्कालीन नेकपाको बहुमत सचिवालय सदस्यको दोस्रो बैठक सिंहदरबारमा। मन्त्रीबाट बिदाई हुँदा अझ बढी हाँसेर जाने मेटमणि चौधरीको घोषणा। माओवादी केन्द्रद्वारा कर्णाली प्रदेशको बैठक नै गर्यो सह बहिष्कार। गभर्नर महाप्रसाद अधिकारी विरुद्ध सत्तारूढ दल विद्यार्थीले गरे आन्दोलनको कार्यक्रम घोषणा। र चुनावकै मुखमा माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसलाई यति ठुलो धोका दिएपछि मचियो निकै ठुलो रडाको। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले कांग्रेसलाई चुनावकै मुखमा निकै ठुलो धोका दिने सङ्केत देखाएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू विचार मिल्नेसँग पार्टी एकता गर्ने छलफल भएको बताएपछि नेपाली कांग्रेसमा यति बेला हङ्गामा मचिएको छ। आज सिंहदरबार स्थित सांसदीय दलको कार्यालयमा भएको बैठकपछि प्रचण्डले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा ताकाका नेताहरूबीच विचार मिल्नेहरूको बीचमा एकताको सम्भावबारे छलफल भइरहेको बताएपछि यति बेला कांग्रेस आत्तिएको छ। गठबन्धनलाई कायमै राखेर जानुपर्छ भन्ने हाम्रो कसैको विमति नभएको समेत उनले बताएका छन्। तर स्थानीय चुनावको अनुभवलाई ध्यान दिएर आगामी दिनमा कसरी प्रभावकारी बनाउने भन्ने विषयमा चर्चा गरेको बताएका छन्। अर्कोतिर विचार मिल्नेहरूको बीचमा एकताको सम्भावनाको बारेमा पनि हामीले छलफल गरेको बताएका हुन्। उनले आफूहरूबीच वामपन्थीहरूलाई कसरी एक बनाउने भन्ने विषयमा छलफल भइरहेको बताएपछि हेर्दै जानुहोला, अब वामपन्थीहरू नजिक हुँदै जान्छौँ उनले भने। बैठकमा प्रचण्डसहित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, झलनाथ खनाल, नेता वामदेव गौतम, माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहभागी भएका थिए। यसअघि आजै सिंहदरबारमा प्रचण्ड र नेता डाक्टर बाबुराम भट्टराई बीच पनि छलफल भएपछि यति बेला कांग्रेसको होस हवास उडेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीले वाम एकताको लागि पहल गर्ने भएको छ। मंगलबार पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। महासचिव बेदुराम भूषालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यस्तै समाजवादीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सत्ता गठबन्धन दललाई कायममै राखेर वाम गठबन्धन वाम एकताको निमित्त पहल गर्ने वर्तमान आर्थिक समस्याबारे प्रस्ताव तयार गर्ने निर्णय भएको बताएसँगै अब कांग्रेस धर्मलाउन लागेको छ। यस्तै एकीकृत समाजवादीले गठन सुदृढीकरणको अभियानलाई अगाडि बढाउने र समाजवादबारे दस्तावेज तयार गर्ने निर्णय गरेको समेत बताएपछि यति बेला गठबन्धनमा हलचल मचिएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले नेपाली कांग्रेसको गठबन्धन त्यागेर एकतामा आउन नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीलाई आग्रह गरेका छन्। मंगलबार अनिराशिव्यू केन्द्रीय कमिटी शैक्षिक विभागले आयोजना गरेको राष्ट्रको समृद्धका लागि दक्ष जनशक्तिको निर्माण तथा परिचालन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै एमाले सचिव भट्टराईले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई एकतामा आउन आग्रह गरेका छन्। उनले तत्कालीन नेकपाका नेताहरू एकै ठाउँमा आउनुको विकल्प नभएको बताएका छन्। उनले विगतको 1.5 वर्षलाई इतिहासको कालो वर्षको रूपमा छाडिदिएर बिर्सिनुपर्ने बताएका छन्। विगतको कुरा गरेर अगाडि बढ्न नसकिने भन्दै उनले अगाडि जाने बारे मात्रै सोच्नुपर्ने बताएका छन्। डाक्टर भट्टराईले वर्तमान सत्तारूढ दल गठबन्धनलाई नर्क कुण्ठको संज्ञा पनि दिएका छन्। उनले घुमाउरो पारामा तत्काल एकता गर्न नसकिएमा गठबन्धन गरेर भए पनि एकै दिशातर्फ हिँड्नुपर्नेमा जोड दिएका छन्। उनले भने, अब फेरि हामी एक ठाउँमै आउनुपर्छ, त्यसको विकल्प छैन। यो बीचको 1-1.5 वर्षलाई हामीले इतिहासको एउटा कालो वर्षको रूपमा छोडिदियौँ। धेरै पछाडि नफर्क्यौँ, कसले के के गर्यो, के के भन्यो भन्ने, जब कसले के गर्यो भन्ने कुरा हामी जान्छौँ। हामी एक अर्कालाई चिर घाइते पनि बनाउँछौँ भन्दै उनले वाम एकताको लागि नेता माधव कुमार नेपाल, प्रचण्ड र माओवादी केन्द्रका नेता लगायतका वाम गठबन्धनमा रहेका नेताहरूलाई आग्रह गरेका छन्। यता काङ्ग्रेस पनि आत्तिएको छ। दर्शकबिन, अन्तत देउवा सरकार ढाल्न र गठबन्धन फुटाउन निकै सक्रिय नेताहरू भएको देखिएको छ। दर्शकबिन, यसैबीच तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको बहुमत सचिवालय सदस्य फेरि छलफलमा जुटेका छन्। सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा उनीहरू छलफलमा रहेका छन्। त्यसबेला नेकपा एमाले र माओवादी केन्द्र एकीकृत भएर नेकपा बनेको थियो। नेकपाको सचिवालयमा रहेका मध्ये पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ छलफलका लागि जुटेका छन्। उनीहरू यसअघि असार 29 गते पनि ललितपुरको एक घरमा छलफलमा जुटेका थिए। त्यसबेला उनीहरूले समाजवादी केन्द्र बनाउने बारे छलफल गरेका थिए। आज सिंहदरबारमा उनीहरू फेरि छलफलमा जुटेका छन्। आजै बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई बीचमा छलफल भएको थियो। भट्टराई पनि समाजवादी केन्द्र बनाउने बारेमा सहमत भएपछि अन्तत एकाएक गठबन्धन ध्वस्त हुने सङ्केत देखिएको छ। दर्शकबिन, अन्तत यता राजनीतिक कर्मी रविन्द्र मिश्रले ढिलो नगरी संवैधानिक राजसंस्था पुनर्स्थापना र सङ्घीयता खारेज गरी नेपाललाई हिन्दू बौद्ध राष्ट्रमा रूपान्तरण गर्नुपर्ने बताएका छन्। उनले आफ्नो आउन लागेको पाँचौं पुस्तक विमोचन विचारभन्दा माथि देशमा यस्तो उल्लेख गरेका हुन्। उनले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता जस्ता विषय सैद्धान्तिक रूपमा गलत नभए पनि दिन प्रतिदिन संवेदनशील हुँदै गएको समेत उल्लेख गरेका छन्। नेपालको भू राजनीतिक र आन्तरिक परिस्थितिका कारण ती विषय नेपालको दूरगामी हितका लागि घातक भएको उनको निष्कर्ष छ। नेपालमा राजतन्त्र फर्काउनै पर्ने उनले अडान लिएका हुन्। उनी भन्छन्, कुनै विषय सैद्धान्तिक रूपमा राम्रो भएर मात्र हुँदैन, त्यसले धरातलीय यथार्थ तादात्म्यता राख्नुपर्ने उनले बताएका छन्। अब पृथ्वीनारायण शाहको दिव्योपदेश र बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई समायोजित रूपमा अङ्गीकार गर्नुको विकल्प नभएको समेत भन्दै उनले अब राष्ट्र पुनर्स्थापना गर्नुपर्ने बताएका हुन्। उनले भने, हामीभन्दा माथिको पुस्ताले स्वार्थ केन्द्रित नभई राष्ट्र केन्द्रित राजनीतिक गरिदिएको भए आज देशको अर्थतन्त्र, सहर बजार र स्वाभिमानको स्थिति यति नाजुक नहुने बताएका छन्। 60-70 लाख युवा विदेशिन बाध्य हुने थिएनन्। आफ्नो सुविधा, लाभ, पद, प्रतिष्ठा र आसन्न चुनावलाई मात्र केन्द्रमा राखेर गरिने राजनैतिक राष्ट्रघात भएको उनले बताएका हुन्। आफ्नै लागि त जीवनमा गर्न सकिने अरू धेरै काम छन्, राजनीति गर्न पर्दैन। राजनीतिक भनेको देशकै लागि गर्ने हो। त्यसैले कम्तीमा 30 वर्षपछिको नेपाललाई मनन गरेर यी विषय उठाएको हुँ, मिश्राले पुस्तकमा लेखेका छन्। फाइनल प्रिन्टले प्रकाशन गर्न लागेको उक्त पुस्तकबाट प्राप्त हुने सम्पूर्ण लेखक स्वयं रोयल्टी राजनीतिक शुद्धिकरणको अभियानमा जाने मिश्रले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी विरुद्ध सत्तारूढ दल गठबन्धनमा रहेका दलका 3 भातृ विद्यार्थी सङ्गठनले संयुक्त रूपमा आन्दोलनको घोषणा गरेका छन्। एम अधिकारीको नाममा गभर्नर महाप्रसाद अधिकारी एमालेको अर्थ तथा योजना विभागमा बसेको आरोप लगाउँदै उनीहरूले राजीनामा माग गरेका छन्। उनीहरूले साउन 3 मा प्रधानमन्त्री र सभामुखलाई गभर्नर बर्खास्त गर्न माग गर्दै ज्ञापनपत्र बुझाउने बताएका छन्।
4 साउनमा नेपाल राष्ट्र बैङ्क केन्द्रीय कार्यालय सहित देशभरका कार्यालयमा कालो ब्यानर राख्ने उनीहरूको कार्यक्रम छ। 5 साउनमा प्रज्ञा भवन डबलीमा कार्टुन प्रदर्शन, साउन 6मा क्याम्पसहरूमा विरोध प्रदर्शन र साउन 7मा गभर्नर बर्खास्तीका लागि सांसदलाई दबाब दिन सडकबाट सन्देश पठाउने कार्यक्रम तय भएको नेविसङ्घ अध्यक्ष दुजाङ शेर्पा, अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंह र राष्ट्रिय अध्यक्ष सुदेश पराजुलीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, अन्ततः प्रधानमन्त्री शेरबहादुर देउबा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बाहेकको गठबन्धन गर्नको लागि गृहकार्य तीव्र चलेपछि यति बेला राजनैतिक विरुद्ध तरङ्गिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बीच वैकल्पिक गठबन्धन निर्माण गर्ने विषयमा छलफल भएपछि गठबन्धन यति बेला हलचल मचिएको।